3 S space 6 6 L 0 0 report audio navigate up button pause recording button.
Hello, welcome and नमस्ते हाम्रो
Screen locked. 4:41 p.m.
Notification shade 1 2 3 4 4 E phone play button.
Amazing Vlogs च्यानलमा। र आज हजुरहरूलाई म मेरो हरेक कहानी सुनाइरहेछु र कहानी भन्दै जाँदा हजुरहरूलाई इन्ट्रेस्ट लाग्न सक्छ। ओके, सो सुरु गरौँ आजको कहानी। यदि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले अमेजिङ भ्लगलाई सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको कहानीपट्टि। Hello,
Music volume 70. Screen locked.
Battery level 85%.
मेरो नाम अनुरूप अनि म अहिले 16 वर्ष अनि मेरो जन्म चाहिँ खेलेङपुङको बमबस्तीमा भएको अनि अहिले म हालैमा खेलेङपुङमै छु। अनि जब म सानो थिएँ तब मेरो जन्म चाहिँ 1998 16 अफ डिसेम्बरमा भयो। अनि म I'm fully blind अनि मेरो चाहिँ ब्लाइन्ड भएरै म जन्मेँ। अनि म सानो थिएँ अनि मेरो घर पनि त्यति साह्रो सुखको अवस्थामा नभएको हुनाले म पनि त्यसरी नै हुर्किएँ। अनि जब म 5 वर्षको भएँ अनि म स्कुल कहीँ पनि स्कुल नपाएको हुनाले म त्यतिकै बसिरहेको थिएँ। अनि अचानक कहीँबाट मैले स्कुल छ भन्ने सुनेँ अनि त्यसको बादमा मलाई स्कुल पढाइयो। म स्कुल गएँ। स्कुलमा पनि मेरो साथीहरू थियो, तर जब म पहिला स्कुल गएँ नि त्यतिखेर चाहिँ मेरो साथीहरू कोही पनि थिएन। अनि म जब स्कुलमा एक्लै भएको अनुभव भयो, किनभने मलाई मम्मी पापाले पनि स्कुलमा छोडेर जानुभएको थियो। अनि स्कुलबाट म एक्लै भएँ। अब स्कुलमा म एक्लै भएँ अनि मैले खाना पनि खाइनँ, किनभने त्यतिखेर मलाई एकदम अलोन फिल भएको थियो। I'm feel lonely क्या। अनि जब म स्कुलमा गएँ, क्लासमा पसेँ, त्यसको बादमा मेरो साथीहरू पनि थुप्रै हुँदै गयो। अनि सोधेँ क्या, म रोइबस्थेँ अनि सोध्थ्यो, भाइ किन रोएको त, हेर हामी पनि त एक्लै छौँ, हाम्रो पनि त कोही छैन, हामी पनि भर्खर भर्खर नयाँ आएको भने। अनि मलाई I feel better, ठिक लाग्नु थाल्यो। अनि म जब पढेँ स्कुलमा, अनि फर्स्ट हाम्रो चाहिँ ब्रेल हो। अनि म पढेको स्कुल चाहिँ 9th mile Kalimpong. अनि उसको बादमा चाहिँ म ब्रेल पढ्दै थिएँ। अनि ब्रेल सिक्न मलाई 4 वर्ष लाग्यो अनि मैले ब्रेल पनि सिकेँ। अनि यसरी ब्रेल सिक्दा धेरै दुःखहरू त भयो, तरै पनि मैले सिकेँ। अनि म जब 5-6 हुँदै गएँ, पढ्दै गएँ, अनि मलाई राति सुत्न पनि गाह्रो हुने, किनभने घरको यादले धेरै सताउँथ्यो। अनि त्यसको बादमा जब म 8 पुगेँ, 8मा चाहिँ हाम्रो अलिकति हाम्रो के भन्छ त्यसलाई, हाम्रो 8मा चाहिँ हामी हाम्रो आफ्नै सल्लाहहरू गरिरहेको थियौँ कि 9 पुगेपछि चाहिँ कता पढ्ने भनेर। अनि कतिले म त अर्को स्कुल पढ्छु भने, अनि म चाहिँ एसियामै पढ्ने भएँ। अनि 8को कुरै हो, 8 पढ्दाखेरि चाहिँ हाम्रो चर्च लाइक हुन्छ नि, क्रिस्चियनको त चर्च हो, चर्चमा गयौँ। अनि त्यो बस्दै गर्दा मलाई के फिल भयो भन्दाखेरि म यत्रो ब्लाइन्ड भएँ, तर पनि मलाई सबैले छोडे पनि, संसारले हेरे नै भए पनि, हेरे नै भने पनि ईश्वरले चाहिँ मलाई हेर्नुहुन्छ होला भन्ने चाहिँ मेरो ठुलो आशा। अनि म यसरी नै जब प्रे गर्दै थिएँ, अनि त्यसको बादमा चाहिँ मैले धेरै कुराहरू जान्न पाएँ। अनि म जब 8 पढेपछि म 9 पुगेँ। 9मा चाहिँ I'm only blind, म चाहिँ एक्लै ब्लाइन्ड परेँ। अनि अरू सबै त्यहाँको साथीहरू नर्मल लाइक साइडेड। अनि मलाई साह्रो पर्दै थियो। अनि सबै कुरा साह्रै थियो। अनि जब म इक्जामको दिन आयो, अब 9मा इक्जाम गर्नुपर्ने दिन, एज युजली 8मा हुँदा, 8सम्म हुँदा त हामी आफै ब्लाइन्डकै पाराले इक्जाम गर्थ्यौँ, तर 9मा चाहिँ, 9देखि उता चाहिँ एसियामै पढेको हुनाले म मेरो अर्कै पाराले इक्जाम गर्नुपर्छ मैले। अनि यसको बादमा जब म इक्जाम गर्नलाई आएँ, त्यसको बादमा राइटरको कमी हुन गयो। अनि राइटर जब चाहिँ मैले पाइनँ, अनि त्यसको बादमा म निराश भएर बसिरहेको थिएँ। म आफ्नो ईश्वरसँग हार पनि माने हालेको चाहिँ थिइनँ, तर ईश्वरलाई मैले प्रार्थना गर्दै थिएँ। त्यसको बादमा चाहिँ इक्जामको दिन पनि आयो। अनि म बाहिर बसिरहेको थिएँ। अनि कसैले मलाई बोलायो, भाइ, हेलो दा, हेलो भाइ, अनि तपाईँको नाम चाहिँ? मेरो नाम चाहिँ अनिमेष हो भाइ। आए, मेरो नाम चाहिँ अनुरूप भनेर मैले भनेँ। अनि जब अनि दा तपाईँ चाहिँ, म चाहिँ तिम्रो राइटर हो, राइटर। सो अनि त्यसको बादमा मैले इक्जाम दिएँ। अनि यसरी नै म 9, 10, 11, 12 पनि यसरी नै पढ्दै गएँ। अनि त्यतिखेर मलाई लाइक म ब्लाइन्ड भएको कारणले मलाई चाहिँ कसैले त्यति साह्रो मन पराएको जस्तो चाहिँ लाग्थेन। जसलाई मैले मन पराउँथेँ त्यो मान्छे त अब तिनीहरूले मलाई कसैले लाइक मान्छेलाई हुन्छ नि गर्लफ्रेन्ड, उनीहरूले चाहिँ अलिकति मलाई नहेरेको जस्तो लाइक होइन, अब हुन्छ नि ब्लाइन्ड हो, अब हल्का साथी जस्तो चाहिँ भइदिन्थ्यो, तर मैले भनेको जस्तो सहारा चाहिँ पाएन। अनि त्यसैले म अहिले प्रेमहरू धेरै किसिमको हुँदो रहेछ भनेर अहिले बुझ्दैछु म। ईश्वरले गर्ने प्रेम त्यो त बेग्लै प्रेम, आमा बाबाको प्रेम बेग्लै, अनि साथीभाइको प्रेम पनि पाएँ, तर मैले गर्लफ्रेन्ड भन्ने चाहिँ मैले अहिले प्रेम पाएको छैन। किन I'm always single, म सिङ्गलै भएर जन्मेको, म सिङ्गलै मर्न चाहन्छु। यदि मेरो जीवनमा कोही आइदिन्छ भने त्यसलाई welcome. अनि यसरी नै सोच्दै थिएँ। अनि एक दिन मैले सोचिरहँदा नै कसैले मलाई फोन गरेँ अनि भन्यो, hello hello, who's this? Yeah, it's me, Jimmy. Oh, what? Yeah, it's me, Jimmy's friend. Oh, तपाईँ जिमीको साथी हो। अनि मैले भने, अँ जिमी त मेरो साथी हो त, जिमी त मेरो दोस्त हो, मेरो केटाहरूमा मसँग एकदम मजाले मिल्ने। तपाईँलाई अनि त्यसले भने क्या, तपाईँलाई लिजाले एकजना केटीले सोध्दैछ। ओके ठिकै छ, मलाई कसैले सोध्ने त आँट गरेछ नि त। अनि त्यसको बादमा तर मैले उसलाई देखेको पनि छुइनँ। ए तपाईँलाई नै उसले देखेको छैन। यसरी भयो, ओके ठिकै छ नि त भने हामी छुट्यौँ। अनि त्यो डम्बर चोकमा आएर, जुन डम्बर चोक चाहिँ राम्रो जग्गा हो, त्यहाँ चाहिँ हाम्रो त्यहाँबाट सिधा देब्रेपट्टि गयो भने चाहिँ एसियामै पुग्छ, गर्ल्स हाई स्कुलको माथि। अनि त्यसको सिधा ओह्रालो आएर दाहिनेपट्टि घुम्यो भने चाहिँ हाम्रो ब्लाइन्ड हस्टेल आइपुग्छ। अनि त्यो डम्बर चोकमा गएर बसिरहेको थिएँ। अनि जब चाहिँ बसिरहँदाखेरि मेरो साथी आयो क्या, his name is Lachen, like Lachen Tamang. अनि उसले भन्यो, ओ भोलि त टिचर्स डे हो, गीत गाउनुपर्छ है। या ओके, म गीत गाउँछु नि। गीत पनि मैले कुन चाहिँ गीत गाएको थिएँ, परेलीमा भन्ने गीत गाएको थिएँ। अनि त्यसको बादमा चाहिँ त्यो लिजा भन्ने बहिनी आयो त्यहाँ। अनि त्यो लिजाले भन्यो हाई, या भन्यो हाई। अनि दाले गीत राम्रो गाउनुहुन्छ रहेछ तपाईँले, ओके thank you पनि भनिदिएँ मैले। अनि त्यसको बादमा चाहिँ ओके, अनि त्यो चाहिँ मलाई पहिल्यै सुन्दै राम्रो लागेको तपाईँको गीत भने। अनि मैले ए मलाई जिमीले भन्दै थियो तपाईँले सोध्दै थियो अरे मलाई। ए मैले चाहिँ होइन कि एक्चुली मेरो साथी छ एकजना, उसले चाहिँ तपाईँलाई सोध्दै थियो भने। अनि ठिकै छ नि त, ओके तपाईँले नम्बर पनि दिनु भन्दै थियो। ला मैले त नम्बर मागेको थिइनँ त बहिनी। अनि उसले भन्यो होइन तपाईँलाई दिनु भनेको छ, तपाईँलाई देखेको पनि छैन अरे। अनि ठिकै छ नि त भनेर मैले नम्बर लिएँ। अनि फोन गरौँ कि जस्तो लाग्यो, तर आँट आएन। अनि एक दिन चाहिँ मैले होइन खानासाना खाएर म सुत्ने बेलामा फोन गरेँ। अनि यस्तै पानी नै परिरहेको थियो। अनि अब चाहिँ यसो गफ गर्नु पऱ्यो भनेर फोन गरेँ। ट्रिङ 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 ट्रिङ। अनि हेलो, अनि hello, who's this? Yeah, it's me Anurup. अनि ला I don't know अब त्यो म तपाईँलाई चिनिनँ त। या म चाहिँ अनुरूप हो, तपाईँको साथी छ नि लिजा, उसको साथी। ए होस् ठिक छ ठिक छ। अनि तपाईँ चाहिँ के काम गर्दै हुनुहुन्छ? म चाहिँ अहिले काम गरेको छुइनँ, म चाहिँ अहिले पढ्दैछु। ए ठिक छ। अनि तपाईँको डिनर पनि भयो? हजुर भयो। अनि तपाईँ कुन चाहिँ स्कुलमा पढ्दै हुनुहुन्छ? या एसियामै। मैले सबै कुरा भनेँ। अनि यसरी बात गर्दै गयो। अनि एक दिन चाहिँ उसले मलाई भन्यो क्या, भिडियो कल गर्नुहोस् न, म तपाईँलाई हेर्न चाहन्छु। अनि अब ब्लाइन्डहरूको बहाना चाहिँ के हुन्छ भने भिडियो कल गर्नुहोस् न भन्दाखेरि चाहिँ होइन फोन फुटेको छ, क्यामेरा बिग्रेको छ, यसै बहानाले नै मैले भनेँ। अनि होइन अनि हुन्छ ठिकै छ, तपाईँले भिडियो कल गर्नुहुन्न भने म आउँछु तपाईँलाई भेट्न भन्यो। Will meet me अब मन्डे भन्यो। Monday yeah sure sure Monday. अनि जब चाहिँ शनिबार आइतबार बित्यो त्यतिखेर म चर्च गएँ अनि चर्चमा प्रार्थना गरेँ। मन्डे जब आयो, मन्डे चाहिँ भेट्ने दिन, अनि टक्क ड्रेसेस लगाएँ। अनि जब म ड्रेस लगाएर स्कुल पनि गएँ, अनि स्कुल गएँ, स्कुलमा बसेँ। अनि I am super happy क्या, त्यतिखेर मलाई खुसी लागेको थियो। तर जब म स्कुलबाट आएँ तब ऊ चाहिँ अघि नै मलाई हेर्नुको लागि बसिरहेको थिएछ। अनि मलाई फोन गरेर भने तपाईँ कहाँ हुनुहुन्छ? म अहिले म स्कुलबाट आउँदैछु, अहिले म हस्पिटलको त्यहाँ छु भने। डम्बर चोकमा आउनुहोस् ल, डम्बर चोकमा। हजुर। अनि जब चाहिँ म डम्बर चोकमा पुगेँ तर त्यो केटी त्यहाँ थिएन। मलाई कस्तो नराम्रो लाग्यो। अनि त्यसको भोलिपल्ट लिजालाई फोन गरेर भनेछ, तैँले देखाएको केटा त ब्लाइन्ड थिएछ, त्यो ब्लाइन्डले के गर्न सक्छ? न त कामै गरेर खान सक्छ, न त कसैलाई हेर्नै सक्छ। अनि त्यो कुरा जब मैले सुने अनि मलाई कस्तो लाग्यो। त्यसैले मैले आफ्नो मान्छेको प्रेम पाइनँ, तर ईश्वरको प्रेम त्यहाँ पनि थियो। अनि जब मैले यो सोचेँ, तब म निल डाउन, घोडा टेकेर प्रार्थना गर्न थालेँ। मलाई सबैले त्यागोस्, मलाई संसारले नहेरोस्, मलाई संसारले जे पनि गरोस्, तर हे ईश्वर, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ मलाई अलिकति भए पनि तपाईँको प्रेममा बस्ने तपाईँले ठाउँ दिनुहोस्।
5 p.m.
र यसरी फोन गर्दै, अरूसँग बात गर्दै, प्रार्थना पनि गर्दै चाहिँ 5 बजिसकेको थिएछ स्कुलबाट आएर। अनि म 5 बजिसकेर अनि म जब आएँ स्कुलबाट होस्टेल आएँ। अनि होस्टेलमा साथीहरूसँग खेल्दै बसेँ। परमेश्वर ईश्वरको प्रेम कति महान हुन्छ होला। मलाई त्यसले भेटेन होला, उनीले मलाई उसले देखेर ऊ भाग्यो होला, तर ईश्वर कहिले भाग्नु भएन। त्यसैले कुनै दिन कसै हारेर गयो भने पनि आफ्नो हस्टेल र आफ्नो घर फर्कन चाहिँ बिर्सिनु हुँदैन। अनि जब म आफ्नो घर आफ्नो हस्टेल आएँ तब मलाई एकदम खुसी लाग्यो। अनि म अहिलेसम्म पनि यसरी नै बसेको छु। त्यसैले चुपचाप बस्नु र कसैसँग सम्बन्ध गाँस्नुभन्दा अगाडि उसको बानी बेहोरा हेर्नुपर्ने हो। अनि उसले के गर्न चाहन्छ, ऊ कस्तो मान्छे हो त्यो बुझ्नु आवश्यक छ। यदि उसले मलाई बुझेको भए, यदि मैले उसलाई बुझेको भए, यदि उसले मलाई नम्बर नदिएको भए र यदि उसँग मैले उसको नम्बर नलिएको भए अहिले म सायद यसरी नै दुःख पीडामा बस्ने थिइनँ होला। अनि म जब आफ्नो अतीतलाई विचार्छु, मेरो जिन्दगीमा धेरै कुराहरू आयो, तर गड तपाईँले चाहिँ मलाई कहिले पनि त्याग्नु भएन। Thank you for watching this audio. अनि हजुरहरू सबैलाई स्वागत पनि गरिहालेँ मैले र अब हजुरहरूसँग बिदा लिँदैछु। Thank you.
5:02 p.m.
5026 Geo 4 G Geo selected. Quit torch folk folk meet folk pause button.
Okay, thank you.
Audio lab. Pause recording button.